इमेल इन्टरनेटसँग सम्बन्धित रहेर यो विशेष गरी युनिट 1मा हामीलाई रहेको छ। युनिट 1मा इमेल इन्टरनेटसँग सम्बन्धित रहेर आज क्लासमा हामी जोड्नेछौँ। युनिट 1को कम्प्युटरसँग सम्बन्धित रहेको पार्ट 1 भनेर तपाईँले यसलाई सम्झिनु होला। बाँकी विषयवस्तु, यो विषयवस्तु चाहिँ भोलिको सेसनमा हामी पढ्नेछौँ। इमेल इन्टरनेटसँग सम्बन्धित रहेर हामीलाई अहिलेसम्म कस्ता प्रश्न सोधेका छन् र कस्ता प्रश्नहरू चाहिँ सोध्न सक्छन्, सम्भावित विषयवस्तु के हो त भन्ने विषयमा छलफल गर्दै हामी प्रश्नोत्तर तरिकाले अगाडि बढ्ने छौँ है त। रेडी हुनुहुन्छ नि? रेडी हुनुहुन्छ? ल, 20-22 वटा प्रश्न छन् र त्यो सँगसँगै थप जानकारी पनि छ। ल, at first, which of the following software helps to detect computer virus and avoid them भन्ने प्रश्न रहेको छ। Question number 1। ल, इमेल इन्टरनेटसँग सम्बन्धित रहेका विभिन्न कुराहरू छन् होइन, त्यसैसँग सम्बन्धित रहेका केही क्वेसनहरू, विगतमा सोधेका प्रश्न र थप जानकारी सहित रहेका छन्। र सबैजनाले कमेन्ट गर्नु होला, सबैजनाले कमेन्ट। ल, ओके, धेरैजना साथीहरूले सी भन्नुभएको छ। नबुझेको साथीहरूले म बुझाउँछु, नआत्तिनुहोस्, पास भन्नुहोस्, नआउनेलाई आउने साथीहरूलाई चाहिँ कमेन्ट गर्नुहोस् न, ट्राई गर्नु। के भनेको छ भने, which of the following software help to detect computer virus and avoid them। के हुन्छ भने हाम्रो कम्प्युटरमा कहिलेकाहीँ विभिन्न भाइरसहरू आइदिन्छ है। ती भाइरसले के गर्छ भने कम्प्युटरमा आएका फाइलहरूलाई होइन, कम्प्युटरमा भएका फाइलहरूलाई बिगारिदिने, विभिन्न डकुमेन्टहरूलाई चाहिँ चेन्ज गरिदिने, नाम चेन्ज गर्ने होइन, ओपन नहुने, कम्प्युटरलाई ह्याङ गराउने, स्लो चलाउने होइन, विभिन्न सफ्टवेयरहरूलाई चाहिँ क्र्याक गरिदिने, यताउता विविध कार्य गर्छन्। जस्तै भाइरस, नामै त भाइरस होइन, हो त्यस्ता भाइरसहरूलाई है, कम्प्युटरका त्यस्ता भाइरसहरूलाई आउन नदिन, डिटेक्ट गरेर डिलिट गर्न, हटाउन, प्रोटेक्सन गर्नको लागि चाहिँ हामीलाई के आवश्यकता पर्छ? अब यति भनिसकेपछि तपाईँलाई यसको बारेमा धेरै भनिरहनु पर्दैन। यो चाहिँ के हो त? एन्टिभाइरस है। भाइरस लाग्यो भने एन्टी होइन, एन्टिबायोटिक भनौँ न, एन्टी औषधि भन्छ नि, एन्टिबायोटिक औषधिहरू चलाउनुपर्छ भनेर के के डक्टरले भन्छन्, त्यही हो। त्यो पनि एउटा खतरनाक हो। त्यसैको चाहिँ एन्टिभाइरस चाहिँ हामीले युज गर्नु पर्ने हुन्छ। ठिक छ, क्लियर हुनुहुन्छ? बुझ्नुभयो भने एन्टिभाइरस भनेको के हो र किन युज गर्नुपर्छ भन्ने कुराहरू तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला, सम्झिनु भयो होला। ठिक छ नि? एकछिन है साथीहरू। ल, अब यहाँनिर हेर्नुहोस्, यो मालवेयर भन्ने एउटा यो भाइरस हो। हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, यो मालवेयर अनि यो मालवेयर यो or malicious software is an program or file that intentionally harmful to computer network or server भनेको छ। यो मालवेयर भन्ने एक किसिमको चाहिँ भाइरस हुन्, विभिन्न भाइरसहरू छन्। यिनीहरूले चाहिँ के गर्छ भने कम्प्युटर अथवा नेटवर्किङ सर्भरमा चाहिँ हार्मफुल, खतरनाक हुन्छन् यिनीहरू, विभिन्न प्रोग्रामहरूलाई बिगार्ने कामहरू गर्छन्। अब यो एन्टिभाइरस भनेको के त? Antivirus is a kind of software use to prevent, हेर्नुहोस् त, prevent, scan and detect and delete virus from a computer. कम्प्युटरमा भएका भाइरसहरूमा स्क्यान गर्ने, डिटेक्ट गर्ने, पत्ता लगाउने, सुरक्षा गर्ने होइन, डिलिट गर्ने काम चाहिँ एन्टिभाइरसको काम हो। ठिक छ। अब तपाईँले एन्टिभाइरसको बारेमा मोबाइलमा पनि कहिलेकाहीँ भाइरस पस्यो भन्छौँ होइन, डिटेक्ट गरेर हटाउने काम गर्छौँ। त्यसैले कम्प्युटरमा पनि हुन्छ, कम्प्युटर भाइरसलाई चाहिँ हामी एन्टिभाइरसको रूपमा लिने गर्दछौँ है त, जसले नेटवर्क तथा नेटवर्क सर्भर, कम्प्युटर विविध कुराहरूलाई चाहिँ हानि नोक्सानी चाहिँ पुर्याएको हुन्छ। एन्टिभाइरसले के गर्ने हो त? सुरक्षा गर्ने हो। एन्टिभाइरस इन्स्टल गर्यो भने, इन्स्टलिङ गर्यो भने चाहिँ के हुनुहुन्छ, इन्स्टल गर्यो भने त्यसले चाहिँ के गर्छ, प्रोटेक्सन गर्छ, सुरक्षा चाहिँ दिने गर्दछ। ठिक छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, क्लियर हुनुहुन्छ नि? एन्टिभाइरसको बारेमा नबुझ्यो के छ भने फेरि भन्नु होला। सर मेरो कमेन्ट सो भइरहेको छ कि छैन भन्नुभएको, भइरहेको छ है, भइरहेको छ। त्यस्तो केही भन्नुभएको छ भने सर पहिला पढाएर पछि क्वेसन गर्दा हुँदैन भन्नुभएको छ। यस्तो छ, यही हो पढाउनु पर्ने कुरा, विषयवस्तु क्वेसन यही हो कि है। तपाईँलाई जानेको कुराहरू टाइप गर्नुहोस् होइन, नजानेको कुराहरू न थप कुराहरू त मैले यहाँ लेखिरहेको छु होइन। तपाईँले यो इमेल इन्टरनेटसँग सम्बन्धित रहेर विभिन्न टर्महरूलाई चाहिँ मैले यहाँ क्वेसन मार्फत र त्यसको क्लियर जानकारी पनि तपाईँलाई प्रस्तुत गर्दैछु कि है। त्यसरी यसरी नै जाँदा बेस्ट होला। अब तपाईँलाई Then pointed pointer email internet, email भने के हो, इन्टरनेट के हो, त्यो सामान्य कुराहरू त धेरै छैन है त। अब यहाँनिर मालवेयर, एडवेयर, स्पाइवेयर यी सबै के हुन् त? भाइरसहरू हुन् क्या। यी सबै भाइरसहरू एक प्रकारका भाइरसहरू हुन्। यो एन्टिभाइरस चाहिँ के हो त? एन्टिभाइरस चाहिँ यसलाई चाहिँ प्रोटेक्सन गर्ने एउटा सफ्टवेयर हो, ठिक छ। ल, नपढेपछि बुझिन्न सर भन्नु। अब पढ्नु भयो नि, अब पढ्नु भयो कि भएन? अब पढ्नु भयो कि भएन भन्नुहोस् त? अब पढ्नु भयो कि भएन? अब त क्लियर, अब बुझ्नु भयो नि, अब बुझ्नु भयो कि भएन है? अब बुझ्नु भयो कि भएन? तपाईँले सबैभन्दा पहिला क्वेसन गर्नुभयो, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। अब बुझ्नुभयो कि भएन? एन्टिभाइरसको बारेमा तपाईँले प्रश्न जसरी सोधे पनि, नेपालीमा सोधोस् इङ्ग्लिसमा सोधोस्, तपाईँले एन्टिभाइरसको बारेमा सोध्यो भने तपाईँले लेख्न सक्नुहुन्छ अथवा एन्सर फाइन्ड आउट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न है? भाइरसको एन्टिभाइरस, भाइरस भनेको चाहिँ खराब गर्ने, कम्प्युटरका विभिन्न डकुमेन्टहरूलाई के अरे बिगार्ने काम हो भाइरस भनेपछि बुझिहाल्नुहोस् होइन। त्यो भाइरसलाई हटाउने, त्यसबाट सुरक्षा बनाउने भनेको चाहिँ एन्टिभाइरस हो है त। एन्टिभाइरस एउटा के हो? कम्प्युटर प्रोग्राम हो अथवा सफ्टवेयर हो, ठिक छ। ल ल, यस सर बुझेको छ भन्नु। ल, नेक्स्ट क्वेसन हेर्नुहोस् त। Question number 2, unsolicited email message sent to many recipients at once is a known as भनेको छ। हेर्नुहोस् त, यहाँनिर अब धेरै बुझ्नै रहनु पर्दैन, यो प्रश्न धेरै पटक सोधिरहेको हो। अब भाइरस भनेको तपाईँले बुझिसक्नुभयो होइन, भाइरसको बारेमा तपाईँले बुझिसक्नुभयो। अब यहाँनिर के छ भने अनसोलिकेटेड इमेल्स भनेको छ, अवाञ्छित इमेलहरू, मेसेजहरू आइरहेका हुन्छन् कहिलेकाहीँ होइन। ती इमेलहरूलाई, ती मेसेजहरूलाई चाहिँ के भनिन्छ? ती इमेलहरूलाई चाहिँ के भनिन्छ भन्नुहोस् त? ती इमेलहरूलाई चाहिँ स्प्याम मेल भनेर भनिन्छ है। यसको एन्सर हो स्प्याम मेल। अब तपाईँले धेरै बुझिरहनु परेन, यहाँनिर अनसोलिकेटेड इमेल, जङ्क इमेल होइन, त्यस्ता कुराहरू आयो भने त्यो स्प्याम मेल हो भनेर बुझ्दा भयो, ठिक छ। स्प्याम मेल हो भन्दा बुझ्दा भयो है। अनसोलिकेटेड आउने बित्तिकै के अरे स्प्याम मेल अथवा जङ्क मेल भन्ने बित्तिकै स्प्याम मेल, ठिक छ। ल, क्वेसन नम्बर 2 सँग सम्बन्धित रहेका जानकारी हेर्नुहोस्। स्प्याम मेल भनेको के रहेछ त भन्दा स्प्याम खोपमा पठाएको कुनै पनि अवाञ्छित सञ्चार हो। सामान्यतया इमेल मार्फत पठाइन्छ। स्प्याम पाठ सन्देशहरू एसएमएस अथवा सोसल मिडिया वा फोन कलहरू मार्फत पनि वितरण गरिने गरिन्छ, ठिक छ। ल, स्प्याम भनेको अनसोलिकेटेड इमेल छ है, यसलाई बुझ्नु होला। ल, क्वेसन नम्बर 3 को प्रश्न, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो? इमेल एड्रेसको सही फर्मेट चाहिँ कुन होला? यो प्रश्न पनि इक्जाममा सोधिएको प्रश्न हो। ल भन्नुहोस्, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो? इमेल अथवा जिमेल आइडी त सबैसँग होला होइन, जिमेल आइडी त सबैसँग होला। अब जिमेलको बारेमा पनि प्रश्न इक्जाममा सोधिसकेको छ है। विशेष गरी हामी इमेल इन्टरनेटसँग सम्बन्धित रहेका धेरै कुराहरू छन् होइन, जस्तै यो एन्टिभाइरस यताउता विभिन्न सर्भर, विभिन्न कुरा, वेब पेज, यी कुराहरू पढ्छौँ। अब इमेल भनेको चाहिँ अब इमेल एड्रेस के हुन्छ, यसको कति पार्ट हुन्छ, कस्तो भ्यालिड इमेल हो, कुन भ्यालिड इमेल होइन, यस्ता विविध कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो, पढ्नु पर्यो। र साथीहरूले ख पनि भन्नुभएको छ, ग पनि भन्नुभएको छ। अब कुन होला त? कुन होला? ग पनि भन्नुभयो, ख पनि भन्नुभयो। तपाईँको जिमेल, तपाईँसँग जिमेल त पक्कै छ। जिमेलमा एट the रेटको चाहिँ प्रयोग गरेको हुन्छ हो, एट the रेटको प्रयोग गरेको हुन्छ, हुन्छ कि हुँदैन? अब यसमा एट the rate नै छैन, यो त वेबसाइट लिङ्क हो होइन, यो चाहिँ भएन, ग भएन साथीहरू, यसमा पनि छैन, यो पनि भएन। अब एट the rate एउटा हुन्छ कि दुईटा हुन्छ कि तिनवटा हुन्छ कि कतिवटा हुन्छ ल भन्नुहोस्? एट the rate एउटा जिमेलमा कति पटक हुन्छ? एक पटक हुन्छ नि होइन, एक पटक हुन्छ नि। त्यसो भए यो त दुई पटक छ, यो पनि मिलेन। आन्सर कुन भयो? है। अब यो नेम भनेको युजर नेम हो कि यहाँनिर यो युजर नेम हो है, अनि एट the rate हुन्छ, अनि वेबसाइट इन्फो अथवा डोमेन भन्छ के, डोमेन नेम भन्छ, वेबसाइट इन्फो, वेबसाइट भन्छ। यहाँनिर इन्फो भनेको कसैको डट कम होला, कसैको डट अन्य पनि हुनसक्छ होइन। त्यसैले यहाँनिर इन्फो भनेको चाहिँ कमर्सियलको कम हुने भयो होइन, एनपी हुन्छ, डट एनपी हुन्छ होइन, त्यस्तै विविध इन्फो हुन्छ कि हो। यस्तो खालको कहिलेकाहीँ तपाईँको इमेल एड्रेसको फर्मेट चाहिँ यो हो है। त्यसैले तपाईँले बुझ्नु पर्यो, एउटा एट the rate हुन्छ हैन। अगाडि युजर नेम हुन्छ, बिचमा यो डोमेन नेम र डट पनि हुन्छ र इन्फो पनि हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। yahoo.com हैन, gmail.com, ठिक छ, बुझ्नुभयो नि? याहु जीमेल भनेको चाहिँ यो के हो, वेबसाइट इन्फो चाहिँ हो है त, वेबसाइट अर्थात् डोमेन नेम। क्लियर हुनुहुन्छ? यसको एन्सर ख। अब प्रश्न सोध्यो भने मिलाउन सक्नुहुन्छ नि, प्राविको इक्जाममा आएको थियो सर भन्नुभएको छ होला सायद है त। अब यसलाई इमेललाई के भनिन्छ हेर्नुहोस् त, थप जानकारी अब तपाईँ नोट गर्नु पर्यो भने यही नोट गर्ने हो, यति बुझे भइहाल्यो। इमेल इन्टरनेटको बारेमा धेरै, यसको बारेमा धेरै जानकारी छँदै छैन। अब इमेल इन्टरनेट भनेको हिजो पनि हामीले पढ्यौँ, इमेल भनेको के हो त, म्यासेज एक्सचेन्ज गर्ने एउटा के हो त, विद्युतीय डाक हो अथवा इलेक्ट्रोनिक मेल हो भनेर बुझ्छौँ नि होइन। म्यासेज आदान प्रदान गर्ने हो यसले म्यासेजहरू सन्देशहरू आदान प्रदान गर्नको लागि चाहिँ प्रयोगमा आउँछ इमेलहरू होइन, जसको विद्युतीय मार्फत हुन्छ, विदाउट सर्भर अथवा विदाउट इन्टरनेट चाहिँ, विदाउट विद्युतीय साधन अन्तर्गत होइन, विद्युतीय साधन बिना चाहिँ त्यो चाहिँ सम्भवै भएन। त्यसैले इलेक्ट्रोनिक मेल भनिन्छ यसको फुल फर्म। कमनली सर्टनेट यसको फुल फर्म भनेको चाहिँ इमेल हो होइन, इमेल हो। इमेलको अर्थ चाहिँ इलेक्ट्रोनिक मेल भन्न मिल्छ है। Is a communication method that use the electronic device to deliver message across the computer network होइन, कम्प्युटर नेटवर्कबाट एकबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा यसरी पठाउन, ठिक छ। विदाउट इलेक्ट्रोनिक डिभाइस मेल गर्न मिल्छ? के भन्नुभएको लक्ष्मी सरले, मैले बुझिनँ है। विदाउट इलेक्ट्रोनिक डिभाइस मेल गर्न, एकले अर्कोलाई मेल गर्न मिल्छ? मिल्दैन है। अनि without email format, email address format पनि मिल्दैन। यदि रङ इमेल एड्रेस छ भने त्यो चाहिँ के हुन्छ त, अनभ्यालिड, अथवा त्यो चाहिँ मेल ट्रान्सफर गर्न मिल्छ त? मिल्दैन, सूचना आदान प्रदान गर्न मिल्दैन। ल, जिमेलको बारेमा इमेलको बारेमा यति बुझ्दा भयो। अनि यो चाहिँ विशेष गरी कति फर्मेटमा कति भागमा हुन्छ भन्ने कुराहरू पनि छ। कति भागमा होला साथीहरू भन्नुहोस् त, यो विशेष गरी डिभाइडेड कति हो त भन्नुहोस् त, कति भागमा डिभाइड गरेको छ यो जिमेललाई? ल अर्को क्वेसनमा आउँछ अनि थप ल धेरैजनाले एन्सर भनिसक्नु भएको छ, फेरि अर्को क्वेसन आउँछ है त्यसको बारेमा। ल क्वेसन नम्बर 4 को प्रश्न, dot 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 O N dot dot is a computer program that spread by inserting copy of itself into the other executable code or document. ल अब यहाँनिर बुझ्नुहोस्, अघि मैले भनेको कुराहरू यहाँनिर बुझेर आन्सर दिनुहोस्। यो भनेको के हो भने त्यस्तो खालको कम्प्युटर प्रोग्राम जसले चाहिँ कम्प्युटरमा भएका डकुमेन्टहरू कोडहरूलाई चाहिँ के गर्छ, बिगारिदिन्छ, इन्सर्टिङ गरिदिन्छ, कपी बनाइदिन्छ। हो त्यस्तो काम गर्ने चाहिँ को होला त? अपरेटिङ सिस्टम हो कि कम्प्युटर भाइरस होला कि फायरवाल हो कि एन्टिभाइरस हो? ल भन्नुहोस् अब कुन हो ल भन्नुहोस्। कम्प्युटर प्रोग्राम, त्यस्तो कम्प्युटर प्रोग्राम जसले चाहिँ के गरिदिन्छ, स्प्रेड्स गरिदिन्छ, spread by inserting copies of itself, आफै इन्सर्टिङ हुने, आफै कपिज हुने, विभिन्न किसिमका प्रोग्रामहरू बिगार्ने, अथवा into other executable code or document, अन्य अन्य विभिन्न किसिमका कोडहरू त्यस्तो डकुमेन्ट बनाइदिने। कहिलेकाहीँ तपाईँले ओपन गर्दाखेरि कि विभिन्न डकुमेन्टहरू अर्कै खालको डकुमेन्टहरू आउँछ, अर्कै कोड खालको आउँछ। त्यो बनाउने काम चाहिँ कसले गरिदिन्छ त भन्नुहोस् त? त्यो कस्तो खालको सफ्टवेयर हो त? त्यो कस्तो खालको? त्यो भनेको कम्प्युटर भाइरस हो, कम्प्युटर भाइरस प्रोग्राम हो है। त्यसैले यसको आन्सर कुन भयो त? उत्तर ख भयो। ठिक छ। अब हेर्नुहोस् त, अझै बाँकी छ भने कम्प्युटर भाइरस बारेमा यहाँनिर तपाईँ क्लियर हुनुहुन्छ। कम्प्युटर भाइरसको लक्ष्य नै के हुन्छ, उसको उद्देश्य नै के हुन्छ हेर्नुहोस् त, to disturb of system, computer सिस्टमलाई डिस्टर्ब पार्ने होइन, कजेस मेजर अपरेसनल इस्युज, विभिन्न मेजर मुख्य विभिन्न होइन विभिन्न अपरेसनल इस्युजहरू खडा गरिदिने होइन, अनि result in the data loss of leakage होइन, विभिन्न डाटाहरूलाई लस गरिदिने, लिकेज गरिदिने होइन, लुकाइदिने है, अथवा लिकेज गरिदिने काम अझ हटाइदिने, डिलिट गरिदिने, भाइरस त भाइरसै भयो होइन, भाइरस बनाइदिने भन्नु, त्यस्तो काम चाहिँ कसले गर्छ? कम्प्युटर भाइरसले गर्छ। अब यहाँ नेपालीमा हेर्नुहोस्, कम्प्युटर भाइरसले प्रणालीमा बाधा पुर्याउने, प्रमुख परिचालन समस्याहरू निम्त्याउने होइन, डाटाहरू हराउने, चुहावट हुने गर्ने लक्ष्य चाहिँ राख्दछ भनेर बुझ्नु होला। ठिक छ। अब कम्प्युटर भाइरसको बारेमा पनि बुझिसक्नुभयो र अघि योभन्दा अगाडिको पहिलो प्रश्नमा तपाईँले कम्प्युटर एन्टिभाइरसको बारेमा पनि बुझ्नुभयो। अब योभन्दा भाइरसको बारेमा सोधियो भने तपाईँलाई तपाईँले मिलाउन सक्नुहुन्छ भन्ने आशा छ है त। ल अब अर्को क्वेसनमा हेरौँ। नोट गरिसक्नुभयो होला तपाईँले, सायद मलाई लाग्छ तपाईँले यति पोइन्ट चाहिँ तपाईँले नोट गरिसक्नुभयो होला, होइन र? ल ठिक छ। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5, युआरएल। यो इमेल इन्टरनेटमा चाहिँ के छ भने युआरएल को प्रयोग हुन्छ प्रायः, होइन? युआरएल जस्तै यहाँ हाम्रो शिक्षक सेवा आयोगको पनि युआरएल होइन, यो वेबसाइटहरूको होइन, वेबसाइटहरूको युआरएल हुन्छ, जुन युआरएलबाट हामी डाइरेक्टली थ्रु र त्यो युआरएल थ्रुबाट डाइरेक्टली हामी त्यसको होम साइटमा अथवा होम पेजमा हामी पुग्न सक्छौँ, वेबसाइटमा ठ्याक्कै पुग्न सक्छौँ, होइन? त्यसलाई हामी युआरएल भन्छौँ। त्यो सबै के हुन्छ, WWW world wide वेबसँग के हुन्छ, कनेक्सन हुन्छ, होइन? वेब ब्राउजरबाट हामीले ठ्याक्कै युआरएल कनेक्सन क्लिक गर्ने बित्तिकै वेब ब्राउजर ओपन भएर डाइरेक्टली हामी त्यो साइटमा पुग्छौँ। हो, त्यो युआरएलको स्ट्यान्ड के हो त? स्ट्यान्ड फर भनेको छ, फुल फर्म के हो भन्नु खोजेँ है। फुल फर्म के हो त? Universal resource location, universal response locator, unified response location, uniform resource locator. Which is the correct answer? ल धेरैले बिगार्नुभयो साथीहरू, किन हो? लोकेसन त पक्कै होइन, लोकेसन त हुँदै होइन, लोकेटर भन्छ, लोकेसन होइन, ए लोकेटर भन्छ। अब ख र घ मध्ये एउटा मिलाउनुहोस्। युनिभर्सल रेस्पोन्स गर्छ कि रिसोर्स गर्छ, जसको हो त्यो त्यसको स्रोतसम्म पुर्याउने काम गर्छ? ल भन्नुहोस् त, कहाँसम्म पुर्याउँछ? युनिफर्म रिसोर्स लोकेटर होला नि, यसको एन्सर त घ होला नि साथीहरू, घ है। अब नबिर्सिनुहोस्, यसको काम के हो? What is the work of URL भने अथवा यो आउन सक्छ, युआरएल के को लागि प्रयोग गरिन्छ नेपालीमा सोधिन सक्छ है। ख 100% भन्नुभएको, ख होइन है, घ हो। युनिफर्म रिसोर्स लोकेटर भनेर भन्छ। युआरएलको काम के हो त? वेबसाइटको होम पेजसम्म चाहिँ पुर्याउने चाहिँ कामले यसले चाहिँ गर्दछ है त। ल क्वेसन नम्बर 5 को सही अप्सन। अब युआरएल कस्तो खालको हुन्छ भन्ने कुरा यो जस्तै हेर्नुहोस् त, यहाँनिर URL point a unique resource, सबैको फरक फरक किसिमको हुन्छ होइन, प्रत्येक वेबसाइटको होइन फरक फरक किसिमको युनिक रिसोर्स हुन्छ र युआरएल पनि युनिक नै हुन्छ होइन। समथिङ तपाईँको जस्तै हाम्रो एचटिटिपी होइन, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेको एचटिएमएल भन्ने छ, यहाँनिर एचटिटिपी छ होइन, विभिन्न किसिमको कोडिङ हुन्छ। त्यो कोडिङ अनुसार चाहिँ डब्लुडब्लुसँग चाहिँ के हुन्छ त, यो वर्ल्ड वाइड वेबसँग चाहिँ सबै युआरएल चाहिँ कनेक्सन भएर रहेका हुन्छन्, जसमा चाहिँ हामी वेबसाइटलाई यहाँनिर इक्जाम्पल भनेको ठाउँमा तपाईँले imala.com भनेर राख्न सक्नुहुन्छ होइन। यहाँ इन्डेक्समा विविध कुरा हुन सक्छन्, .com, gov.com हुन्छ। जस्तै के हुन्छ, www.tsc.gov.com भनेर हुन्छ नि त, त्यो युआरएल हो। त्यो युआरएलमा क्लिक गर्नुभयो भने ठ्याक्कै शिक्षक सेवा आयोगको के हुन्छ त, वेबसाइट चाहिँ ओपन हुन्छ होइन, वेबसाइट ओपन हुन्छ। त्यो भनेको चाहिँ के हो त, युनिफर्म रिसोर्स लोकेटर हो है, युआरएल हो। क्लियर हुनुहुन्छ? यो टर्मको बारेमा बुझ्नुभयो नि? टर्म भनेको यस्तै टर्म हो, इन्टरनेट विभिन्न टर्महरू हुन्। त्यो शिक्षा जस्तो एउटा परिभाषा पढ्यो भने, सिकाइको सिद्धान्त पढ्यो भने त्यसका फाइदा के, त्यो कसरी गर्ने, त्यस्तो होइन कि यो फरक फरक हुन्छ, टर्महरू फरक फरक हुन्छ, त्यही भएर फरक फरक तरिकाले हामीले पढ्नु चाहिँ पर्यो। ल अर्को क्वेसन हेरौँ है त। A computer network which is used within a building is called a भनेको छ। एउटा बिल्डिङमा प्रयोग गर्ने नेटवर्कलाई चाहिँ कस्तो नेटवर्क भनिन्छ? एउटा बिल्डिङमा तपाईँहरूले प्रयोग गर्नुहुन्छ नि वाइफाई, कतिजना साथीहरूले प्रयोग गर्नुभएको छ होइन, सामान्यतया त्यसलाई चाहिँ बुझ्दा भयो। एउटा network, a computer network which is used within a building is a called a wide area network, metropolitan area network, local area network, अनि यो एससिएन भनेको त्यत्तिकै थपेको क्वेसन हो। ल भन्नुहोस् के होला? अ बिल्डिङ भन्ने अब धेरै नबुझ्नुहोस्, कम्प्युटर नेटवर्क विशेष गरी तिनवटा प्रकारका हुन्छन् होइन, विशेष गरी तिनवटा हुन्छ, wide area network, metropolitan network र एलएन लोकल एरिया नेटवर्क हुन्छ। नेटवर्क है, कम्प्युटर नेटवर्क विशेष गरी तिनवटा प्रकारका हुन्छन्। त्यो अन्तर्गत चाहिँ अ बिल्डिङ भनेको छ, एउटा बिल्डिङमा अथवा त्यही जहाँको लागि हो त्यहीको लागि मात्र चाहिँ प्रयोगमा आउँछ भने त्यो नेटवर्क चाहिँ त्यसलाई हामी लोकल एरिया नेटवर्क पनि भन्छौँ है, लोकल एरिया नेटवर्क भन्छौँ, बुझ्नुभयो? Local area network. अब WN भनेको के हो यसको बारेमा हामी हेर्नुहोस् है। LAN भनेको के त? लोकल एरिया नेटवर्क है, लोकल एरिया नेटवर्क। अनि लोकल एरिया नेटवर्क भनेको त बुझ्नुभयो नि, अब कन्फ्युज नहुनु होला है। लोकल एरिया नेटवर्क भनेको एउटा बिल्डिङमा, विथिन अ बिल्डिङ है। अब मेट्रोपोलिटन एरिया नेटवर्क जसलाई हामी MAN भन्छौँ, यसको फुल फर्म भनेको मेट्रोपोलिटन एरिया नेटवर्क हो। यो चाहिँ के हुन्छ भने एउटा कम्प्युटर नेटवर्कले अन्य large than a single building local area network भन्छ होइन। एउटा जस्तै यो मेट्रोपोलिटन भनेको कस्तो हुन्छ भने जस्तै ब्याङ्कको हुन्छ नि होइन, एउटा ब्याङ्कको हुन्छ, ब्याङ्कको एउटा शाखा हुन्छ, त्यसका विभिन्न शाखाहरू हुन्छन् होइन, विभिन्न शाखाहरू हुन्छन् है, विभिन्न शाखा हुन्छ, एउटै सबैको एउटै थ्रुबाट एउटै सफ्टवेयर एउटा सबैको एउटै हुन्छ। जस्तै विद्यालय, सम्पूर्ण विद्यालयको इमेज सफ्टवेयर एउटै मानव स्रोत विकास केन्द्रसँग ह्यान्डलिङ भन्ने जस्तै एउटा नेटवर्कले सबैले काम गरिरहेका हुन्छन् भने त्यसलाई एउटा मेट्रोपोलिटन हुन्छ। तर इन्टरनेसनली भइरहेको छ भने वाइड एरिया नेटवर्क हो है। मेट्रोपोलिटन भनेको कुनै एउटा शाखाबाट अर्को शाखा, अर्कोबाट अर्को शाखा छ भने त्यसलाई हामी सामान्यतया के भन्छौँ त मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ, शाखा शाखाको है। ठिक छ। वाइड एरिया WN भनेको के हो भन्नुभयो, WN भनेको वाइड एरिया नेटवर्क। यो इन्टरनेसनल्ली तपाईँको जस्तै अहिले स्टारलिङ्क अब एलन मस्कले अमेरिकाबाट भारतमा ल्याउँदैछ, नेपालमा ल्याउँदैछ, इन्टरनेसनल्ली वर्ल्ड वाइड भनौँ न विश्व स्तरमा नै कनेक्सन एकले अर्कोलाई, जस्तै तपाईँको विश्व बैङ्कका विभिन्न शाखाहरू, विश्व बैङ्कले आफ्नो कुन आफ्नो ठाउँबाट कन्ट्रोल गर्छ, त्यसका शाखाहरू त विभिन्न देशहरूमा छन्। हो त्यसरी चाहिँ के गर्ने त त्यो एसएन भनेको त्यत्तिकै थपेको है। अनि त्यसले चाहिँ के गर्छ, अन्य अन्य आफ्ना जहाँ जहाँ शाखा छन् त्यो सबैको के हुन्छ त प्रयोगमा नेटवर्कको कलेक्सन गर्ने, अब सबै कुराहरू ह्यान्डलिङ गर्ने काम गर्छ। भनेको एउटा नेटवर्कले अर्को विभिन्न कन्ट्रिज इन्टरनेसनली कन्ट्रीमा चाहिँ तपाईँको के हुन्छ इस्टाब्लिस गरेका हुने चाहिँ कनेक्सन गरेको हुन्छ भने त्यो चाहिँ वाइड एरिया नेटवर्कको रूपमा हामी लिन सक्छौँ है त। ल बुझ्नुभयो होला केही कुराहरू है, केही कुराहरू सबै नबुझे पनि केही कुरा बुझ्नुभयो होला, फेरि भिडियो हेर्दाखेरि बुझ्नुहुन्छ। ल क्वेसन नम्बर 7 को प्रश्न, to protect a computer from virus you should install dot dot on your computer. ल अब यति भन्ने बित्तिकै अप्सन दिनु पर्दैन होला होइन। ल भन्नुहोस्, to protect a computer from virus, तपाईँले आफ्नो कम्प्युटरलाई भाइरसबाट बचाउनु पर्यो, जोगाउनु पर्यो। You should install dot dot on your computer. तपाईँले के गर्नुपर्छ त, के गर्नु पर्ला, के गर्नु पर्ला भन्नुहोस् त? ब्याकअप वाइजार्ड ब्याकअप राख्नु पर्यो, अथवा डिस्क क्लिन अप गर्नु पर्यो, अथवा एन्टिभाइरस गर्नु पर्यो, अथवा डिस्क डिफ्रेजेमेटर भनेको छ। ल यसको सही अप्सन चाहिँ तपाईँले आन्सर, तपाईँको आन्सर ल ल सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ, सबैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो एन्टिभाइरस। ठिक छ। अब यो इन्स्टलिङ एन्टिभाइरस फर के को लागि प्रयोग गरिन्छ त भन्दा protection of computer virus, computer भाइरसलाई बाट जोगाउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ त एन्टिभाइरसलाई इन्स्टल गर्नुपर्छ। ठिक छ। यो प्रश्न शिक्षक सेवाले सोधिसकेको छ, फेरि सोध्न सक्छ है यस्ता खालको प्रश्न। ल क्वेसन नम्बर 8 को प्रश्न, which of the following domains is used for the profit business? विभिन्न वेबसाइटमा तपाईँले डोमेनहरू विभिन्न किसिमका देख्नुहुन्छ तपाईँले होइन। कतै कतै तपाईँले डट नेट पनि देख्नुहुन्छ, कतै डट इडियु पनि देख्नुहुन्छ होइन, डट कम देख्नुहुन्छ, कहिलेकाहीँ डट ओआरजी भनेर देख्नुहुन्छ। हो यस्तो वेबसाइटहरूमा डोमेनहरू राखेका हुन्छन्। अब यो प्रफिट बिजनेसको लागि चाहिँ कुन डोमेन चाहिँ प्रयोग गर्नमा आएको होला अथवा कुन प्रयोगमा गरिन्छ? प्रफिट बिजनेस कुन होला प्रफिट बिजनेस? ल धेरैले बिगार्नु भयो है, धेरैले बिगार्नु भयो प्रफिट बिजनेस। ल अब यहाँनिर हेर्नुहोस्, म तपाईँलाई क्लियर गराउँछु है, अब बिर्सिनुहुन्न। तपाईँले अहिले बिगार्नु भयो त, अहिले बिगार्नु भयो, अब बिगार्नुहुन्न। ओआरजी भनेको के होला भन्नुहोस् त? इडियु अरू नबुझे भने तपाईँले इडियु भनेको बुझ्नुहुन्छ नि। इडियु भनेको डट एजुकेसन के है, डट एजुकेसन। अब शिक्षासँग सम्बन्धित भएका चाहिँ वेबसाइटहरू त्यस्तो छ भने धेरैले के गरेका हुन्छन् त डट इडियु भनेर राखेको हुन्छ। हो।
ठिक छ। अब यो डट कम भनेको चाहिँ कस्ता हुन् भने प्रफिट बिजनेसका हुन्। यसको सही अप्सन प्रफिट बिजनेस हो, कमर्सियल भन्छ यसलाई, है कमर्सियल हुन्छ। अनि अब यो ओआरजी भनेका कस्ता हुन्? ओआरजी भनेका चाहिँ अर्ध सरकारी के, अर्ध सरकारी तथा के अरे गैर सरकारी भन्छन् नि। अब सरकारीको त गभर्मेन्ट नै भयो, जिओभी डट जिओभी हुन्छ होइन, तपाईँले देख्नु भएको छ होला, डट जिओभी भनेर हुन्छ नि त है। त्यो जिओभी भनेको चाहिँ के त? गभर्मेन्ट सरकारी हुने भयो डट जिओभी। तर डट ओआरजी भनेको चाहिँ के हो लेखिराख्नुहोस्। डट ओआरजी भनेको के हो त? संस्था अथवा अर्गनाइजेसन भन्छ, सङ्गठन है, नन प्रफिट इन्स्टिट्युसन भन्नुभएको छ, संस्थाहरू है अथवा गैर सरकारी संस्थाहरू चाहिँ को रूपमा चाहिँ ओआरजीलाई लिन सकिन्छ। र नेट भनेको चाहिँ यो इन्टरनेटसँग सम्बन्धित रहेकोलाई इन्टरनेटको यो डट नेट भनेर राखिन्छ है, इन्टरनेटसँग सम्बन्धित थप जानकारीमा होला सायद। ल हेर्नुहोस् त, ल ल अब यहाँनिर हेर्नुहोस्, नेट भनेको चाहिँ इन्टरनेट अथवा दूरसञ्चार सम्बन्धीका कुराहरूलाई चाहिँ डट नेट भनेर राखिएको हुन्छ। एडियो भनेको शिक्षा सम्बन्धीको राखेको हुन्छ होइन। ओआरजी भनेको चाहिँ के त? अर्ध सरकारी अथवा निजी कार्यालयहरूलाई चाहिँ ओआरजी भनेर राखेका हुन्छन्, डट ओआरजी भनेर। अनि डट जिओभी भनेको चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ जुनसुकै सरकारी कार्यालयको वेबसाइट हेर्दाखेरि पनि डट जिओभी हुने गर्दछ। यदि डट जिओभी छैन होइन भने चाहिँ त्यो चाहिँ सरकारी कार्यालयको वेबसाइट होइन भनेर चाहिँ पनि बुझ्नु पर्यो है त। यी चाहिँ के हुन् त? डोमेन्सहरू हुन्। यसरी चाहिँ छुट्याएको छ। तपाईँलाई आइदिन सक्छ, अहिलेसम्म सोधेको छैन तर फेरि हामीलाई सोधिदिन सक्छ। क्लियर लेख्नुभयो? ल लेखिहाल्नुहोस्, यसो पोइन्टेड गरिहाल्नुहोस्, धेरै विषयवस्तु छैन। बुझ्नु भएको छ कि छैन भन्नुहोस् त। अब लेखाउने पनि यही हो, पढाउने नै यही हो है। तपाईँले क्वेसन र थप जानकारी राख्नुभयो भने अझै तपाईँले क्लियर र लेख्न पनि सजिलो भयो, छेकिएर पनि होइन, फटाफट हुन्छ, चाँडो चाँडो हुन्छ। लेख्नुहोस्, पढ्नुहोस्। ल नबुझेको कुराहरू च्याटमा लेखिदिनुहोस् बरु। आज सब सी अप्सन रहेछ सर भन्नुभयो, त्यस्तो हो र? सबै त्यस्तो नहोला। ल अब क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर 9 को प्रश्न। क्वेसन नम्बर 9 को प्रश्न। अब यो प्रश्नको आन्सर मैले धेरै टाइम लिइनँ है। ल 30 सेकेन्डमा तपाईँले आन्सर भन्नुहोस्। An unsolicited emails message sent to many recipients at once is a भनेको छ। यो सायद दोहोरियो प्रश्न, दोहोरियो प्रश्न। यसको सही अप्सन स्प्याम मेल्स है त, स्प्याम मेल को। ल spam is any solicited communication sent the in a bulk message पनि भन्छ है, सेन्ट इन अ बुल्क भन्छ अथवा जङ्क म्यासेज अथवा यो स्प्याम मेल अथवा अनसोलिसिटेड म्यासेज भनेर भनिरहेको हुन्छ। ल क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10। अब हामीले विभिन्न डकुमेन्टहरू बनाउँदाखेरि विभिन्न तिनीहरूको चाहिँ एक्जिस्टेन्स नेमहरू चाहिँ हुन्छ क्या है, एक्जिस्टेन्स नेमहरू हुन्छ। तपाईँले जस्तै जिप, जेपिजी, पिएनजी, बिएमपी भनेर तपाईँले देख्नु भएको होला हो। त्यो चाहिँ त्यसको यो यिनीहरूको एक्जिस्टेन्स, यस्तोहरूको एक्जिस्टेन्स कुनको होला त? अडियो डाटाको हुन्छ कि इमेज डाटाको हुन्छ कि भिडियो डाटाको हुन्छ कि टेक्स्ट डाटाको हुन्छ? यो लोकसेवातर्फ यताउता ब्याङ्कमा यताउता सोधिरहने प्रश्न हो, यो धेरै पटक सोधिरहेको छ। ल भन्नुहोस्। अब धेरै नबुझ्यो भने तपाईँले जेपिजी भन्ने, जेपिजी र पिएनजीमा हुनुपर्छ है फर्मेट, जेपिजी फोटो हुनुपर्छ, पिएनजी फर्मेट हुनुपर्छ भनेर तपाईँले त फर्म भर्ने यताउता साथीहरूलाई त सबैलाई थाहा होला हो। त्यसैले चाहिँ अब डी भन्ने साथी त होइन, डी भन्ने साथीहरूले फर्म अहिलेसम्म भर्नु आएन, फोटो कुन फर्मेटमा राख्नुपर्छ भन्ने थाहा छैन, डिबी पनि भर्नु भएन के हो साथीहरूले। अब डिबी त अब भर्न मिल्दैन, अब त्यो डिबी भर्दा पनि पिएनजीमा जेपिजीमा के के भन्छन् होइन, विभिन्न डकुमेन्टहरू वेबसाइटले पनि जेपिजी अथवा जेपिजीमै बढी माग्छ। हो यो जेपिजी भनेको चाहिँ फोटोहरू हो क्या है, फोटो इमेजहरूको एक्जिस्टेन्स फाइल चाहिँ के हुन्छ त, के फाइलहरू केमा स्टोर हुन्छ त, जेपिजी, जिएफपी होइन, पिएनजी, यिनीहरू चाहिँ इमेज डाटा हुन् है त। इमेज डाटा साथीहरू, भिडियो डाटा होइन, भिडियो डाटा होइन है, भिडियो डाटा MP4 यताउता हुन्छ, त्यो इमेज डाटा चाहिँ के हुन्छ, जेपिजी, पिएनजी यिनीहरू हुन्छ। ल यो भयो, क्लियर हुनुहुन्छ नि? ल इमेज डाटा क्वेसन नम्बर 11 को प्रश्न, अब यसको एन्सर भन्नुहोस्। यो प्रश्न सोधेको छ, धेरै सोध्ने, अरू थाहा नभयो भने एउटाले थाहा भयो भयो कि है, पिएनजी, जेपिजी, प्रायः बढी युज भइरहने। ल, WWW stand for, ल ख भन्नुभयो साथीहरूले, धेरै साथीले ग पनि भन्नुभयो। ख कि ग, वर्ड कि वर्ड भन्दाखेरि एउटै स्पेलिङ मात्र हल्का डिफ्रेन्ट होइन। वर्ड वर्ड WORLD ओरल्ड भन्थ्यौँ होइन, पहिला सानो छँदा हामी ओरल्ड भनेर पढ्थ्यौँ, अहिले त वर्ड भन्छन् होइन, एल साइलेन्ट हुन्छ भन्छन्। पढ्दाखेरि चाहिँ वर्ल्ड वाइड वेब र लेख्दाखेरि WORLD world wide web है। यसको आन्सर ग है। ल अब यहाँनिर हेर्नुहोस्, यो वर्ल्ड वाइड वेब किन के हो कस्तो हो भन्दाखेरि तपाईँलाई कहिलेकाहीँ सोधिहाल्यो भने यो के हुन्छ, मैले अघि नै भने वर्ल्ड वाइड वेब भनेको चाहिँ इन्टरनेटमा चल्ने सफ्टवेयर सेवाहरूको एक सेट हो कि यो जति सफ्टवेयरहरू सबै कुराहरू जति चल्छन् यिनीहरूको सबैको थ्रु चाहिँ वर्ल्ड वाइडको एउटा सर्चबाट त्यसैबाट नै लिङ्कबाट नै जाने गर्दछ। यो इन्टरनेट मार्फत पहुँच गरिएको इन्टरलिङ्क हो कि इन्टरलिङ्क हाइपरटेक्स्ट कागजातहरूको प्रणाली एउटा सिस्टम हो इन्टरलिङ्क। यो WWW.WW. भनेर आउँछ जुनसुकै वेबसाइटको, त्योसँग चाहिँ कनेक्सन भएर इन्टरलिङ्क गरेको हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ के भनिन्छ, विभिन्न सफ्टवेयरहरूको चाहिँ एक सेटको रूपमा पनि वर्ल्ड वाइड वेब अर्थात् वेब WWWलाई चाहिँ चिनिने गर्दछ। ठिक छ, इङ्ग्लिसमा पनि छ, यसको कन्भर्ट नेपालीमा पनि छ, यसलाई बुझ्नु होला। ठिक छ, ल अब नोट गर्न पाउनु भएन भने पछि क्वेसन एन्सर पछि यो पिडिएफमा पनि यसो नोट गर्नु होला, धेरै गाह्रो चाहिँ छैन। वर्ल्ड वाइड वेब के अरे वर्ल्ड वाइड वेब भनेर लेखिसक्नुभयो। यो के हो त, इन्टरनेटमा चल्ने सफ्टवेयरहरूको एक सेट हो भनेर चाहिँ बुझ्दा भयो है त। यसले चाहिँ के गरेको हुन्छ, विभिन्न सफ्टवेयरहरूको विभिन्न कागजात हाइपरटेक्स्टहरूलाई चाहिँ के गर्छ, इन्टरलिङ्क गरेको हुन्छ भन्ने एउटा प्रणाली हो भनेर सम्झिनुहोस् भयो है त। ल next question number 12। Question number 12, which one of the following is different from other member भनेको छ। तलका मध्ये अरूभन्दा फरक कुन होला? अब यो यसको बारेमा हिजो हामीले सफ्टवेयरहरू पनि पढेको, ल भन्नुहोस्, which one of the following is a different from other member, अरूभन्दा फरक कुन मेम्बर छ यसमा, कुन छ option? Google, Windows, Linux, Mac, कुन होला? केही साथीले मिलाउनु भएको छ है साथीहरू, केही साथीले मात्रै, धेरैले बिगार्नु भएको छ। किन बिगार्नु भयो? गुगल कस्तो हो भन्नुहोस् त। हो ल, अनि आइसक्यो आन्सर। गुगल त एउटा सर्च इन्जिन हो नि, गुगल त इन्जिन हो, गुगल त सर्च इन्जिन हो। अन्त विन्डोज, ल्याङ्ग्वेज, म्याक यिनीहरू त के हो त, कम्प्युटरमा हुने एउटा के अरे अपरेटिङ सिस्टम हो के, कम्प्युटरलाई चलाउने अपरेटिङ सिस्टम हो, म्यानेज गर्ने सिस्टम हो। त्यसैले विन्डोज, ल्याङ्ग्वेज, म्याक चाहिँ एउटा खालको हो। गुगल त सर्च इन्जिन हो होइन। गुगल क्रोम हो फेरि वेब ब्राउजर हो, गुगल क्रोम हो वेब ब्राउजर हो होइन। गुगल के हो त, सर्च इन्जिन हो। त्यसैले चाहिँ यिनीहरूमा डिफ्रेन्ट कुन हो त, गुगल हो। ठिक छ। अब यहाँनिर हेर्नुहोस्, Google is a search engine not a browser. हेर्नुहोस् है, not a browser. यदि गुगल क्रोम भन्यो भने त्यो चाहिँ क्रोम चाहिँ ब्राउजर हो, तर गुगल चाहिँ के हो त, सर्च इन्जिन हो है। अनि a search engine is a software program that search a database of the internet pages and displays a list of web pages that match the user search query भनेको छ। तपाईँले विभिन्न वेब पेज, विभिन्न वेबसाइट, विभिन्न कुरा डाटाबेसहरू खोज्नको लागि सबैको इन्जिन, सबैको कनेक्सन कहाँसँग हुन्छ त, गुगलसँग हुन्छ भन्ने कुरा हो। अनि विन्डोज, ल्याङ्ग्वेज एन्ड म्याक के हुन् त, अपरेटिङ सिस्टम चाहिँ हुन्। यिनीहरू के हुन् त, अपरेटिङ सिस्टम हुन्। ठिक छ, अदर are operating system. ठिक छ, क्लियर हुनुहुन्छ? ल यसो नोट गरिहाल्नुहोस् यसलाई पनि। यो पनि सोध्छ है, धेरैपल्ट सोधिसकेको छ। सर्च इन्जिन कुन, अपरेटिङ सिस्टम कुन हो कुन होइन भनेर चाहिँ यो सोधिरहेको प्रश्न पनि हो। ल ल्याङ्ग्वेज पनि एउटा अपरेटिङ सिस्टम नै हो कि, त्यो अपरेटिङ गर्ने सिस्टम हो कि है। कम्प्युटरबाट कति मार्क्सको क्वेसन आउँछ सर भन्नुभएको छ। कम्प्युटरबाट, कम्प्युटर भनेको आइसिटीबाट 10वटा के अरे 5वटा क्वेसन 10 नम्बरमा आउँछ। यो कम्प्युटर युनिट 1बाट एउटा क्वेसन आउँछ, तर विषयवस्तु धेरै छ कि, विषयवस्तु धेरै छ। कहिलेकाहीँ तपाईँलाई अन्य टपिक अन्य एकाइबाट नसोधेर योबाट दुईवटा प्रश्न सोधिरहेको हुन्छ, कम्प्युटरबाट दुईवटा प्रश्न सोधिरहेको हुन्छ र हामीलाई जम्मा आउने भनेको 5वटा प्रश्न। अब एक हप्तामा हामीले एउटा भनौँ न एउटा खण्ड 5वटा क्वेसनको लागि पढिरहेका छौँ। एक हप्ता पढेका कुराहरूलाई तपाईँले कम्तीमा 4 हप्ता अध्ययन गर्नुभयो भने त 5वटा क्वेसन लगभग कन्फर्म नै हुन्छन् क्या। ल question number 13, computer one and internet are identify by भनेको छ। Computer one and internet are identify by भनेको छ। अब कम्प्युटरमा चाहिँ इन्टरनेट चाहिँ केबाट आइडेन्टिफाई हुन्छ भन्नु खोज्छ है प्रश्नले चाहिँ। इमेल एड्रेसबाट, स्ट्रिट एड्रेसबाट है, अनि आइपी एड्रेसबाट, नन अफ the above भनेको छ। के होला? कम्प्युटरमा इन्टरनेट आइडेन्टिफाई कसरी हुन्छ, केबाट हुन्छ भन्नु खोजेको कि। ल यसको सही अप्सन आइपी एड्रेस है। आइपी एड्रेस भनेको इन्टरनेट प्रोटोकल एड्रेस भन्छ, यसलाई आइपी एड्रेसबाट चाहिँ के गरिन्छ, आइडेन्टिफाई गर्न सकिन्छ। यहाँनिर हेर्नुहोस् त, आइपी एड्रेस भनेको इन्टरनेट प्रोटोकल है। IP address is a unique numerical identifier for every device or network that connect to the internet होइन। तपाईँको घरमा पनि वेबसाइट के अरे वाइफाई छ, इन्टरनेट छ भने त्यसको तपाईँको आइपी एड्रेस सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। आइपी एड्रेस फरक फरक हुन्छ, तपाईँलाई विभिन्न त्यसमा चाहिँ आइपी एड्रेस सबैको फरक हुने होइन। न्युमेरिकल आइडेन्टिफायर के हुन्छ त प्रत्येक डिभाइसमा अथवा प्रत्येक नेटवर्कमा फरक किसिमको हुन्छ। त्यो सबैले इन्टरनेट कनेक्सन गर्नको लागि आइपी एड्रेस अनिवार्य चाहियो है त। इन्टरनेट प्रोटोकल हो आइपी एड्रेस भनेको। बुझिएन सर यो भन्नुभयो, अब बुझ्नुभयो कि भएन भन्नुहोस् त। कम्प्युटरमा इन्टरनेट आइडेन्टिफाई गर्नको लागि केबाट आइडेन्टिफाई हुन्छ भन्नु खोज्छ, यो चाहिँ आइपी एड्रेसबाट आइडेन्टिफाई हुन्छ, पहिचान हुन्छ भन्नु खोज्छ। आइपी एड्रेस भनेको इन्टरनेट प्रोटोकल, आइपी एड्रेस। ल हजुर सर भन्नुभयो, ल ठिक छ। नेक्स्ट क्वेसन, ल question number 14, error in a computer programs are called भनेको छ। यो हिजो पनि सोधेको प्रश्न हो, हिजो पनि सोधेको प्रश्न, अब नबिगार्नुहोस् है त। हिजो पनि सोधिएको प्रश्न हो यो। Errors in computer programs are called. Computer प्रोग्राममा आएका गल्तीहरू, विभिन्न किसिमका गल्तीहरूलाई चाहिँ के भनिन्छ त? के भनिन्छ? मिस्टेक भनिन्छ। हिजो पढ्नु भएन है, मिस्टेक त मान्छेले गरेकोलाई मिस्टेक भन्ने। ल कम्प्युटर प्रोग्रामले गरेका गल्तीलाई चाहिँ बग्स भनेर भनिन्छ है, बग्स। ल a bug is an unexpected problem with a software or a hardware. कम्प्युटरका विभिन्न सफ्टवेयर तथा हार्डवेयरमा आउने अनएक्सपेक्टेड प्रब्लमलाई बग भनेर भनिन्छ है। ठिक छ, कम्प्युटर प्रोग्राममा आउने इरर, प्रब्लम्स, यिनीहरूलाई हामी के भन्छौँ? बग भनेर भन्छौँ। हो एकदमै। ल क्वेसन नम्बर 15 को प्रश्न, an email address is a composed of भनेको छ। ल अब यसको आन्सर तपाईँले पत्ता लगाउनुहोस् पऱ्यो। An email address is compose by, email address चाहिँ कति पार्टबाट, कति पार्ट कति भाग मिलाएर चाहिँ इमेल एड्रेस बन्छ? अघि हामीले चाहिँ इमेल एड्रेसको बारेमा पढिसकेका छौँ होइन। कति होला त? 4 parts, 2 parts, 3 parts, 5 parts, ABCD, कति पार्ट्स? विशेष गरी त्यहाँ पार्ट्स भनेर छुट्याउने भनेको चाहिँ त्यो एट the रेटले छुट्याएको हुन्छ कि, एट the रेटले छुट्याएको हुन्छ है। एट the rate मुख्य हो, एट the rate बिना चाहिँ जिमेल आइडी इमेल आइडी हुँदैन। विशेष गरी के हुन्छ त युजर नेम र domain name, user and domain name, ती चाहिँ दुईटा पार्ट चाहिँ के हुन्छ त हुन्छ। त्यसैले यसलाई चाहिँ टु पार्ट्स कम्पोज हुन्छ है, दुईटा पार्टलाई मिलाएर चाहिँ इमेल एड्रेस बनाएको हुन्छ भन्नु बुझ्नु होला, टु पार्ट्स। जस्तै यहाँनिर हेर्नुहोस्, इमेल एड्रेस जस्तै एबिसी यो युजर नेम भयो होइन, यो gmail.com भनेको चाहिँ यो के हो, होस्ट नेम अथवा डोमेन नेम भन्छ है। यसरी यो फर्मेट हुन्छ, यो फर्मेट मिलेर चाहिँ के बन्छ त इमेल एड्रेस बन्छ। यसको चाहिँ दुईटा पार्ट हुने है, एबिसी भनेको ठाउँमा जुनसुकै आफ्नो नाम लेख्न मिल्यो त्यो भनेको युजर नेम हो, gmail.com भनेको चाहिँ होस्ट नेम अथवा डोमेन नेमको रूपमा हामी लिन सक्छौँ, होस्ट सर्भर अथवा डोमेन नेम है त। तपाईँले जिमेल आइडी दिएर यसमा होस्ट नेम कुन हो, जिमेल नेम के अरे युजर नेम कुन हो भनेर यस्ता विविध तरिकाले सोधिदिन सकिन्छ है। टु पार्ट्स होइन, बुझ्नुभयो भएन? अनि त रिजल्ट फेरि भनिदिनुहोस् सर भन्नुभयो, बुझ्नुभयो भएन? www.gov.np भनेको त्यो त वेबसाइट भयो, त्यो त वेबसाइट भयो, युआरएल भयो है। जिमेल भनेको यस्तो user name @gmail.com, जस्तै imalaacademy@gmail.com भन्यो भने त्यो इमाला एकाडेमीको ठ्याक्कै लोगो आउँछ, त्यो चाहिँ Gmail address verify email address हो होइन। अब त्यति यदि एट the rate भएन, युजर नेम भएन, होस्ट नेम भएन अथवा डोमेन नेम भएन भने त्यो चाहिँ रङ इमेल एड्रेस हुन्छ अथवा भेरिफाइड चाहिँ इमेल एड्रेस हुँदैन है त। सर टु पार्ट्सको नेम भन्नु त फेरि भन्नु यही छ त, हेर्नु न, ओहो यो युजर नेम अनि होस्ट नेम अथवा डोमेन नेम, होस्ट नेम पनि भन्छ डोमेन नेम भनिन्छ, यही छ हेर्नुहोस् त। एबिसी भनेको यहाँनिर पहिलो पार्ट भनेको एट the रेटभन्दा अगाडि र एट the रेटभन्दा पछाडि के एक पार्ट छ एट the रेटभन्दा अगाडिको, एट the रेटभन्दा पछाडिको अर्को पार्ट हो। एट the रेटभन्दा अगाडिकोलाई हामी युजर नेम भन्छौँ होइन, युजर नेम हो। त्यसपछि एट the रेटभन्दा पछाडिको चाहिँ होस्ट नेम अथवा डोमेन नेम भन्छ, विशेष गरी टु पार्ट्स हो है त। इमाला भनेको के हो गुरु भन्नुभएको छ। इमाला भनेको चाहिँ के हो भने इ भनेको इन्टरनेट, माला भनेको तपाईँले थाहा पाउनुहुन्छ, माला भनेको चाहिँ सबै कुराहरूको एउटा के हो त सम्बन्ध हो, सबैलाई एउटा गाँस्ने चाहिँ के हो त एउटा बाटो हो होइन। एकाडेमी अब भनेको चाहिँ तपाईँ बुझिहाल्नुभयो होइन, इमाला भनेर त्यसरी चाहिँ राखेको, यी भनेको इन्टरनेट भनेर चाहिँ राख्नु खोजेँ है मैले चाहिँ विशेष गरी, बुझ्नुभयो? त्यही हो इमाला, अहिले सँगै जोडेर आएको छ इमाला भनेर है। इमाला भनेको चाहिँ इन्टरनेट, इन्टरनेटको दुनियाँमा हामी के छौँ त, नेपालका हरेक क्षेत्रबाट पनि एउटा माला जस्तै उनीहरू मजाले पढेर बसेका छौँ, त्यही हो इमालाको अर्थ। सबै मिलेर काम गरौँ, सबै मिलेर पढौँ भन्न खोजेको है। ल ल, which term avoid in email. अब कस्तो टर्म चाहिँ इमेलले अभोइड गर्छ त, मान्दैन, इमेल जान मान्दैन। ल भन्नुहोस्, सबैलाई लाउने माला, सबैलाई सिफारिस गर्ने इमाला है, सबैलाई सिफारिस गर्ने इमाला। ल अब कस्तो इमेल चाहिँ अभोइड हुन्छ? रिडिङ इमेल होइन, अथवा subject line email, smiles email, wrong email address. अब कुन होला त? रङ इमेल एड्रेस होइन, रङ इमेल एड्रेस छ भने त अब अभोइड हुने नि भयो। यसको चाहिँ सही अप्सन उत्तर ल। Junk email is also known as spam mail भनेर यहाँनिर आएको छ, हेर्नुहोस् त। यो जङ्क इमेल मैले अघि नै तपाईँलाई पटक पटक भनेको छु, जङ्क इमेल, अनसोलिसिटेड इमेल होइन, ब्लुक म्यासेज होइन, त्यस्ता कुराहरूलाई चाहिँ स्प्याम मेल भनेर भनिन्छ है। स्प्याम भनेको जङ्क इमेल, यो सायद यो जङ्क इमेल भनेर इक्जाममा पनि एकचोटि सोधेको जस्तो लाग्यो जङ्क मेल है, समथिङ यो जङ्क इमेल अथवा अनसोलिसिटेड म्यासेज भनेर सोधेको जस्तो। ल क्वेसन नम्बर 17 को प्रश्न, यो प्रश्न पनि अस्ति भर्खरै सोधेको होइन त? ए होइन, नेपालमा भनेर सोधेको, अब नेपालमा पनि आउँछ, लाइसेन्समा पनि सोधेको। ल अब इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो ल भन्नुहोस् त? विश्वव्यापी रूपमा 1990 हो कि 91 हो कि 92 हो कि 93 हो ल भन्नुहोस्। अब यसमा धेरैजना झुक्किनुहुन्छ, 91 हो कि 90 होमा धेरैजना झुक्किनुहुन्छ। ल 91 कि 92, 91 कि 90। अनि नेपालमा 93 र 94मा धेरैजना झुक्किनु भएको। यसो गएर सर्च गर्नुहोस् त। ल ल यसको सही अप्सन इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले हो त? 1992मा रहेछ। हेर्नुहोस् 1992, मैले 91 भने 92, ए 1992मा विश्वव्यापी रूपमा है। अब सुरुवात चाहिँ यो 91बाट नै छ है, तर विश्वव्यापी रूपमा खुल्ला गरिएको भनेको चाहिँ 92 हो, खुल्ला गरिएको कि यहाँ प्रश्न भन्दा इन्टरनेटको विश्वव्यापी रूपमा खुल्ला गरिएको हैन। विश्वव्यापी रूपमा प्रयोग, इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा खुल्ला गरिएको चाहिँ 92 हो। अब यहाँनिर हेर्नुहोस्, नेपालमा चाहिँ 1994 देखि है त, नेपालमा 1994। यो प्रश्न अस्ति लाइसेन्समा सोधेको प्रश्न हो, नेपाली लाइसेन्समा सायद सोधेको जस्तो लाग्यो है। नेपालमा 1994 सर्वप्रथम इन्टरनेटको प्रयोग अमेरिकाबाट भएको र यो भिन्टन जी क्रेप भन्ने चाहिँ यो इन्टरनेटका पिता चाहिँ हुन् है त। भाइटुन भन्ने यो भिन्टोन भन्ने, भिन्टोन जी क्रेप भनेको इन्टरनेटका पिताको रूपमा चिनिन्छ। नाइमा सोधेको भन्दा यो लाइसेन्समा सोधेको प्रश्न हो है। विश्वव्यापी रूपमा 1992बाट खुल्ला गरिएको। ल question number next, question number next, what is the first network that provide the basic for the internet भनेको छ। यो पहिलो नेटवर्क चाहिँ प्रोभाइड गरेको पहिलो नेटवर्क चाहिँ कुन होला? इन्टरनेटमा पहिलो नेटवर्कको रूपमा प्रोभाइड गरेको कुन होला ल भन्नुहोस् त, कुन हो? अर्पानेट हो कि आप्रानेट हो कि है, अर्पानेट हो कि? यहाँनिर थोरै स्पेलिङ हल्का तलमाथि छ। ल यसको सही अप्सन रहेको छ उत्तर क, अर्पानेट है। ल अब यहाँनिर थोरै थप जानकारी हेर्नुहोस् त, यो इम्पोर्टेन्ट छ। कम्प्युटर प्रविधिमा प्रयोग हुने गणितीय प्रणालीलाई बाइनरी भनिन्छ। यो पनि एकचोटि सोधिएको है। कम्प्युटर कुन प्रणालीमा आधारित हुन्छ, गणितीय प्रणाली होइन, यो बाइनरी डिजिटमा आधारित हुन्छ भनेर, बाइनरी नम्बरमा आधारित हुन्छ भनेर यो चाहिँ सोधेको प्रश्न हो, यो शिक्षा सेवाले सोधेको। कम्प्युटर प्रविधिमा गणितीय प्रणाली केमा आधारित हुन्छ त? बाइनरी डिजिटमा आधारित हुन्छ, बाइनरीमा है। होइन, यो सोधेको प्रश्न हो एक्जाममा। अनि पहिलो कम्प्युटर भाइरस कुन हो भन्दाखेरि चाहिँ क्रिपर है। पहिलो कम्प्युटर भाइरस कुन हो त? क्रिपर, पहिलो कम्प्युटर भाइरस। तर नेपालमा पहिलो सर्च इन्जिन भनेर सोधिन सक्छ इबुज एसिया, इबुज एसिया है त, ठिक छ। ल यो थप जानकारी पनि यसो नोट गरिराख्नुहोस्। के रहेछ? कम्प्युटर प्रविधिमा प्रयोग हुने गणितीय प्रणालीलाई बाइनरी अनि क्रिपर, पहिलो कम्प्युटर भाइरस क्रिपर अनि इबुज एसिया। नेपालको पहिलो सर्च इन्जिन भनेको चाहिँ इबुज एसिया हो। क होइन सर ग हो भन्नुभएको छ, क होइन ग हो भन्नुभएको हो र। अर्पानेट, अर्पानेट, अर्पानेट ग हुनुपर्ने है, क किन भयो त नि, क किन भयो, ग हुनुपर्ने है, ग नै हो, ग नै हो है साथीहरू, यो ग नै हो। अर्पानेट हो, यहाँनिर अर्पानेट भएको छ होइन, यो चाहिँ अर्पानेट यो नै हो है, यो ग नै हो, यसको एन्सर ग नै हो है। अर्पानेट भन्छ होइन, एआरपी, यो अर्पानेट ग नै हो है साथीहरू, ग क भएछ, यो होइन है, यो अर्पानेट होइन, अर्पानेट भन्छ यसलाई। अर्पानेट भन्ने चाहिँ यो ग नै यसको एन्सर है। त्यही मैले सोचेको थिएँ सर भन्नुभयो, ल ठिक छ, यो अर्पानेट नै हो है, ग हो। थोरै स्पेलिङ तलमाथि हुन्छ, यो एआरएपिए होइन कि एआरपिएएनइटी है। नेपालीमा सम्झिँदाखेरि अर्पानेट भन्नुहोस्, अर्पानेट भएपछि स्पेलिङ तपाईँले मिलाइहाल्नु। ल यसको एन्सर चाहिँ ग है। ल क्वेसन नम्बर 19 को प्रश्न फेरि 28 नै आयो त, सरी 18 नै आयो। हेर्नुहोस् त यो क्वेसन नम्बर 18 फेरि। ल क्वेसन नम्बर 18 हेर्नुहोस् त। ल यसको एन्सर तुरुन्तै चाँडो चाँडो। ल क्वेसन नम्बर 18 को एन्सर Which of the term is used to transmit the computer store message through the telecommunication भनेको छ हैन। टेलिकम्युनिकेसन भनेको टाढा टाढासम्म विभिन्न सञ्चारका माध्यमबाट चाहिँ के गर्ने त जानकारीहरू आदान प्रदान गर्ने हो। त्यो चाहिँ कुन होला त? कम्प्युटरमा स्टोर भएका मेसेजहरूलाई टेलिकम्युनिकेसनको थ्रुबाट के गर्ने, ट्रान्समिट गर्ने काम कसले गर्छ, केले गर्छ त? इमेलले गर्छ नि साथीहरू। ओहो, इमेलले गर्ने है। ल, धेरैजना मिलाउनु भएको छ, इमेलको काम हो। ल, अब question number 19, to protect a computer from virus you should install. ए फेरि सोधे प्रश्न, ए आन्सर पनि आइसक्यो है, यसको चाहिँ एन्टिभाइरस। ल, लास्ट क्वेसन है, ल last question, question number last, question number last. What is the full form of email? Email. ल, यसको सही अप्सन इलेक्ट्रोनिक मेल है। साथीहरू एक्स्ट्रा मेल भन्नुभएको छ, कहाँ एक्स्ट्रा मेल भन्नुभएको? इलेक्ट्रोनिक मेल, त्यत्रो पढाएर फेरि एक्स्ट्रा मेल भन्ने हो, टाइपिङ मिस्टेक भएको होला होइन, तर यो इलेक्ट्रोनिक मेल है, विद्युतीय डाक भनेर भनिन्छ। ल भन्नुहोस्, अब कतिवटा प्रश्न मिलाउनु भयो, के कति जान्नुभयो? ए अझ एउटा प्रश्न रहेछ त, त्यहाँ एउटा बिग्रिएको थियो, त्यसको सट्टामा होला। ल क्वेसन नम्बर 21, ल ल लास्ट एउटा क्वेसन, ल यो मिलाएर 20वटा भन्नुहोस् है, जे क्लास हुन्छ एकछिनपछि। ल, which one of the following is not a network device? कुन नेटवर्क डिभाइस होइन भन्नु खोज्यो है। यहाँनिर बुझ्नुहुन्छ, नेटवर्क डिभाइस, नेटवर्क अन्तर्गतको उपकरण कुन होइन भन्नु खोज्यो है। राउटर, स्विच, हब, सिपियु। अब ठ्याक्कै तपाईँले बुझिहाल्नुहुन्छ यहाँ सिपियु भन्ने बित्तिकै होइन। के हो सिपियु? के हो त सिपियु? सेन्ट्रल प्रोसेसिङ युनिट हो। यो पनि धेरैबाट सोध्ने कुरो प्रश्न हो। ल यो के हो त? सिपियु के हो त? प्रोसेसिङ डिभाइस हो है, ब्रेन अफ कम्प्युटर हो, मेन प्रोसेसर हो, ठिक छ। ल अब त सिद्धि होला सायद, सिद्धिसक्यो है त्यही। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? ल भन्नुहोस् त। अब कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? यसो एन्सर म्यासेज भन्नु है त। कतिवटा मिलाउनु भयो? 19वटा मिल्यो, 18वटा मिल्यो, 18 19 16वटा मिल्यो, 18 19 14 16 15 13 18, ल 4वटा बिग्रेछ भन्नुभयो। ल अब बिग्रियो भने पछि अर्को पटक पढाउँदा फेरि बिगार्नु भयो भने पछि थप हामी जानकारी अझै राख्छौँ, अझै थप गरेर प्रश्नहरू समावेश गर्छौँ। यी प्रश्नहरू तपाईँले अप्सन सहित चाहिँ कलेक्सन गर्ने होइन, सर्टकटमा तपाईँले आफ्नो तरिकाले नोट बनाउँदै जाने हो। विषयवस्तु थप जानकारी सबै छ, तपाईँले अनिवार्य चाहिँ नोट बनाउने काम चाहिँ गर्नु होला है साथीहरू। क्लासमा के कति नोट गर्नुभयो, अब बाँकी छन् भने मैले नोट राखिदिएको छु, नोट अनिवार्य बनाउनु होला, ठिक छ। इमेल एन्ड इन्टरनेटको बारेमा धेरै कुरा पढेका छौँ, अझै थप जानकारीहरू हामी तपाईँहरूलाई अन्य क्लासहरूमा पनि जोड्दै जानेछौँ, किनभने इमेल इन्टरनेटका कुराहरू जहाँबाट नखोजे पनि के अरे धेरै कुराहरू आउँछ कि। जस्तै स्टारलिङ्क भनेर सोधिदियो होइन, स्टारलिङ्क भनेर सोधिदियो, त्यो पनि एउटा इन्टरनेटसँगै सम्बन्धित नै हो है। त्यसरी फरक फरक पोइन्टहरू कहाँ कहाँबाट सोधिन्छ थाहै हुन्न कि इमेल इन्टरनेटका पोइन्टहरू त अब वेबसाइटबाट सोधिन सक्छ। यी सबै कुराहरू तपाईँले बुकमा सबै बुकहरूमा यसो भेटाउन सक्नुहुन्न, किनभने यी फरक फरक कहाँ कहाँबाट कति हो होइन, कति खोजेर राख्न सक्ने, कति ठुलो बुक बनाउने। ल यो तपाईँहरूलाई पिडिएफ नोट मैले राखिदिइरहेको छु, हेर्नु होला। र मैले हिजो पनि साथीहरूलाई रिक्वेस्ट गरेको थिएँ, फेरि मैले अन्तिममा गएर सुरुमै हटाउनु पर्ने हो। यो साथीहरू जतिजना हामीसँग जोडिनु भएको छ नि, तपाईँ आफ्नो नाम, वास्तविक नाम।